अब डाइरेक्ट करेन्ट नाममै के छ? Direct and current. Current भने मैले के भनेको थिएँ? एउटा पोइन्टदेखि अर्को पोइन्टसम्मको फ्लो। त्यो फ्लो के को त? करेन्ट हामीले यहाँ पढ्ने इलेक्ट्रिसिटी भएपछि के को फ्लो हुन्छ? जनरली इलेक्ट्रोन, अब हामी भन्दा चार्ज भनेर भन्छौँ है त। सो एउटा पोइन्टदेखि अर्को पोइन्टमा फ्लो हुँदै गर्दा कसरी चाहिँ फ्लो हुन्छ, त्यही अनुसारले हामी डाइरेक्ट करेन्टलाई डिफाइन गर्छौँ है त। सो नाममै के छ? डाइरेक्ट भनेपछि के हुन्छ त? वान डिरेक्सनल है त। भनेपछि एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म जाँदै गर्दा एउटै डिरेक्सनमा मात्रै जान्छ अथवा त्यसको फ्लो चाहिँ के हुन्छ? रिभर्स हुँदैन भने त्यस्तो टाइपको करेन्टलाई हामी डाइरेक्ट करेन्ट भन्ने गर्छौँ है त। सो अब कस्तो केसमा हुन्छ त यो भन्दा हामी सबैलाई थाहा छ, हामीले एउटा ब्याट्रीमा राखेर फ्यान त हामी सबैले मोटर त घुमाएछौँ। यस्तो केसमा जहाँनिर चाहिँ सेल युज हुन्छ भनेको यस्तो टाइपको डाइनामोहरू युज हुन्छ। यस्तो सेलहरूमा चाहिँ डिसी अर डाइरेक्ट करेन्ट हुन्छ है त। मैले भनिहालेँ डिसी, डाइरेक्ट करेन्टलाई हामीले डिसीले डिनोट गर्छौँ है त। सो जेनेरेटरहरूमा जुन हामी घरमा बत्ती जाँदाखेरि घरमा बत्ती त सबैले बालेको छौँ ब्याट्रीबाट, त्यो के रहेछ त? डाइरेक्ट करेन्ट रहेछ त। अब यसको के जाऊँ, स्पेसियालिटीतिर जाऊँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ म्याग्निट्युड कन्सट्यान्ट हुन्छ है त। सो मैले के गरेँ, करेन्ट भर्सेस टाइमको चाहिँ मैले ग्राफ प्लट गर्छु भने यो चाहिँ के हुन्छ? सिधा गइरहन्छ। किन? म्याग्निट्युड त कन्सट्यान्ट हुन्छ भने मैले भनेपछि टाइम जतिसुकै चेन्ज भए पनि यसमा चाहिँ के जाँदो रहेछ? कन्सट्यान्ट म्याग्निट्युड अफ करेन्ट गइरहँदो रहेछ।